नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। म तपाईहरु साथमा उमेश शाह। भर्खरै चाहिँ अमेरिकाले भेनेजुएलामा चाहिँ हवाई आक्रमण गरेको छ। आज चाहिँ हामी त्यसै सेरोफेरोमा रहेर चाहिँ यस भिडियोमा कुरा गर्नेछौँ र त्योभन्दा पहिला यदि तपाईहरु चाहिँ हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीलाई सहयोग गरिदिनु होला। भर्खरै चाहिँ अमेरिकाले चाहिँ भेनेजुएलामा चाहिँ हवाई आक्रमण गरेको छ। काराकाससहित अन्य चार सहरमा चाहिँ अमेरिकाले चाहिँ हवाई आक्रमण गरेको छ र यो आक्रमण अमेरिकाले गरेको भनेर चाहिँ अहिलेसम्म अमेरिकाले चाहिँ कुनै जानकारी गराएको छैन। तर चाहिँ भेनेजुएला सरकारले चाहिँ अमेरिकामाथि चाहिँ यो आरोप लगाएको छ। त आरोप किन लगाएको छ भन्दाखेरि चाहिँ बारम्बार ट्रम्पले चाहिँ भेनेजुएलामा जुन लागु औषधको कारोबार छ त्यो चाहिँ बढिरहेको छ भनेर चाहिँ ट्रम्पले चाहिँ बयानहरू चाहिँ दिइराखेको थियो। त्यही सन्दर्भमा हुनसक्छ अमेरिकाले चाहिँ भेनेजुएलामा चाहिँ आक्रमण गराएको होला भनी चाहिँ पुष्टि त अमेरिकाले गरिएको छैन, तर चाहिँ अनुमान गरिएको छ। र अर्को कारण के रहेको छ भने जुन तेल ग्यासको जुन कुरा रहेको छ त्यो पनि हुनसक्छ। त्यो कारणले पनि अमेरिकाले चाहिँ भेनेजुएलामा चाहिँ हवाई आक्रमण गराएको हुनसक्छ भनी भनिएको छ। तर अहिलेसम्म चाहिँ अमेरिकाले मैले गराएको छु भनेर चाहिँ कुनै किसिमको चाहिँ बयान दिएको छैन। तर चाहिँ जुन भेनेजुएलाको चाहिँ राष्ट्रपति रहेको छ त्यसले चाहिँ अमेरिकाले नै गरेको भनेर चाहिँ भनिएको छ। र अमेरिकाले चाहिँ गराउनुको एउटा अर्को कारण के हुनसक्छ भन्दाखेरि जुन भेनेजुएलाको राष्ट्रपति रहेको छ त्यो चाहिँ जननिर्वाचित राष्ट्रपति होइन। त्यसलाई चाहिँ केही व्यक्तिहरूले राष्ट्रपति बनाएको भनेर चाहिँ बनाएको छ र जसले चाहिँ अमेरिकाले चाहिँ अथवा चाहिँ ट्रम्पले चाहिँ मनोमान छैन। त्यही कारणले अमेरिकाले चाहिँ हुनसक्छ गराएको भनी चाहिँ विश्वास गरिएको छ। तर चाहिँ आधिकारिक रूपमा अमेरिकाले चाहिँ अहिलेसम्म कुनै चाहिँ त्यस्तो सूचना अथवा चाहिँ बयान दिएको छैन कि भेनेजुएलामा चाहिँ हामीले यो गराएको छौँ। र यो सम्बन्धी धेरै भिडियोहरू पनि अहिले तपाईँहरू चाहिँ हेर्न सक्नुहुन्छ र पहिला पनि मैले तपाईँहरूको लागि भिडियो लगाइदिएँ र तपाईँहरू चाहिँ भिडियो पनि हेर्नुभएको होला कि कसरी चाहिँ लगातार हवाई आक्रमण चाहिँ भेनेजुएलामा चाहिँ भएको छ। र अहिले चाहिँ भेनेजुएलामा चाहिँ सङ्कटकालको घोषणा गरिदिएको छ र सबै अब भेनेजुएलाको जुन प्रहरीहरू छन् अथवा चाहिँ सैनिकहरू छन् त्यो पनि चाहिँ स्ट्यान्ड बाईमा चाहिँ उभिएको छ र आफ्नो जुन जिम्मेवारी छ त्यो चाहिँ पुरा गर्नको लागि तयारमा बसेको छ।